योहरू हेर्नुहोस्, यो डाँडाहरू कस्तो दामी देखिन्छ होइन। यहाँनिर यो डाँडाहरू एकदमै एक प्रकारको छ नि, यो डाँडा मजाको छ क्या। म चाहिँ यो गाडीमा आएको अहिले ठक्क भन्नुपर्दा। र अहिले चाहिँ म चाहिँ छु खरसाङ रोहिणी रोडमा। अहिले चाहिँ म खरसाङ रोहिणी रोडमा छु। पानी परिरहेको छ सरर, एकदमै हल्का पानी भइरहेको छ है, बर्खा गएको छैन। नमस्कार, म प्रणय, फेरि पनि तपाईँलाई स्वागत छ मेरो गोर्खेश्वर युट्युब च्यानल। र म चाहिँ आज चाहिँ मधेसदेखि फेरि पाहाडतर्फ लागिरहेको छु। धेरै दिन बादमा म तपाईँको समक्ष आएको छु, किनकि म आउने त्यस्तो मिल्दैन, कहिले कहीँ मात्र अहिले आइरहेको छु। र तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले पनि धेरैभन्दा धेरै माया गरिदिनुहोस् अनि हेरिदिनुहोस् ल भन्दै अहिलेको लागि गोर्खेश्वर युट्युब च्यानल हेर्दै जानु। यो चाहिँ रहेछ सिलगढी, जहाँदेखि चाहिँ म आएको होइन, यो सिलगढी रहेछ। यो सायद यो के खोला हो, नदी हो, साला बालासन नदी होला यो देखिँदैछ होइन। यहाँबाट देख्दैछु मेरो आँखाले, खुल्ला आँखाले, तर यहाँ क्यामेरामा त्यस्तो देख्न सकेको छैन। यसलाई थोरै जुम गरेर देखाएको थिएँ, अरू पनि भएन है। र अब यहाँदेखि चाहिँ यता आएर योहरू हेर्नुहोस्, यो डाँडाहरू कस्तो दामी देखिन्छ होइन। यहाँनिर यो डाँडाहरू एकदमै एक प्रकारको छ नि, यो डाँडा मजाको छ क्या, यो डाँडा मजाको लाग्छ, यो डाँडा र हेरेर जान्छ बडा दामी लाग्छ, मजा लाग्छ। यहाँ खाजा खाने अरे साथीहरूले, र यहाँनिर म बसिरहेको छु। हामी एउटा गाडीमा आएको थियौँ, त्यसको गाडीको ड्राइभर रोक्नु भएको छ र हामी चिया खानु बसिरहेछौँ। अब केही माथि चाहिँ अब यो खरसाङ रहेको छ। यो खरसाङ देख्नुहुँदैछ, खरसाङ बजार। अनि यो रोहिणी रोड रहेको छ, एकदम भव्य रूपमा देखिन्छ। यो इङ्ग्लिस स्कुल रहेछ, यो सबै हामी देखिरहन्छौँ है। आज म गरमदेखि एकदम चिसो जग्गामा एकैचोटि आएको छु, मजा लाग्दछ यहाँको भ्यूहरू। मलाई धेरै दिन अगाडिदेखि यहाँको फोटो लिनु थियो अथवा भिडियोहरू बनाउनु थियो, तर बनाउनु भएको थिएन। आज भाग्यवश पाएको छु है, एकदम राम्रो देखिन्छ। यो चाहिँ उयोदेखि देख्ने जग्गा साथी, अघि आधी देखाएको यहाँदेखि हेर्नुहोस् रोहिणीको रोडहरू अनि रोहिणीको यो बाटोहरू। अनि अब चाहिँ म लेखेको मुनि ठिक्क मुनि छु। अब यो रोहिणी रोड रहेको छ भनेदेखि होइन साथी, आज चाहिँ म अब चाहिँ यति म धेरै खिच्दिनँ, किनकि म एउटा गोटे गाडीमा आएको छु र अप्ठ्यारो हुन्छ। यहाँ हेर्नुहोस्, यो I love Kurseong लेखेको पनि छ। अब धेरै नखिचौँ किनकि टाइम छैन। र अब म चाहिँ लाग्छु गाडीतिर, जहाँ चाहिँ मेरो गाडी ऊ तल त्यो रातो घरको छानाको अगाडि बसेको छ है। र म सिधा जानेछु त्यहाँनिर। अहिले चाहिँ हामी अब खरसाङ बजार आइपुग्न आँटेको छौँ। अहिले चाहिँ हामी घुम रेलवे स्टेसन आइसकेको छौँ। घुम रेलवे स्टेसनमा ठ्याक्कै झरेको छु अहिले चाहिँ होइन। गाडीमा उल्टी आउला आउला जस्तो हुँदैछ मलाई चाहिँ, उल्टी आउला आउला जस्तो हो।
चाहिँ वाक वाक चलेर कस्तो। म चाहिँ अहिले सुकिया ठ्याक्कै आइसकेको छु। हाम्रो बजार, हाम्रो सुकिया बजार आइसकेको छु म चाहिँ। अनि अहिले चाहिँ धेरै चिसो छ। तल हेरेर सिलगढी, अनि यो धेरै चिसो छ। र यो चाहिँ रहेको छ सुपर मार्केट। अनि यो रहेको छ नयाँ सुपर मार्केट। अहिले चाहिँ म ठ्याक्कै यसको मुनि उभिरहेको छु होइन। अब चाहिँ म यता जान्छु सौदा गर्नु। अहिले चाहिँ फेरि भोक लाग्यो र यहाँ सुकिया सुरेश दोकानमा आएर म चाहिँ छोला खानु पऱ्यो भनेको। अब छोला कतिको कति लिन्छ पर्खिरहेको छु। अहिले चाहिँ म र अहिले चाहिँ अब म घरतिर लागेँ टक्कै शेर्मा गाडीमा। डारा टाटा टाटा बाटो बिग्रेर चाहिँ खत्तम भएको छ है पुलुङपुङको पनि। भन्नु चाहिँ भएको छैन कि, तर बाटो चाहिँ एकदम खराब अवस्थामा छ साथीभाइ हो। बिचरा यहाँको ड्राइभर एसोसिएसनहरू कति खेप बनाउँछ क्या बाटो, हेर्नुहोस् न। अब।